हाई गाइस, अहिले सोनीका धेरैजसो मिररलेस क्यामेराहरूमा लामो समय भिडियो खिच्दा क्यामेरा तात्ने समस्या रहेको छ, जसले गर्दा हामीले लामो भिडियो कन्टिन्यू सुट गर्दा क्यामेरा अटोमेटिक सटडाउन हुने गर्दछ। यसको समाधानको लागि बजारमा विभिन्न किसिमका कुलिङ फ्यानहरू आएका छन्, जसले हाम्रो क्यामेरालाई हिट हुनबाट रोक्छ र हामीले लामो समयसम्म भिडियो रेकर्ड गर्न सक्छौँ। आजको भिडियोमा मैले पिसेनको एयर कुल्ड क्यामेरा रेडिएटरको रिभ्यू लिएर आएको छु। यसले कसरी काम गर्छ र कति घन्टासम्म हाम्रो क्यामेरालाई हिट हुनबाट रोक्छ, साथै यसको फ्यान कति साइलेन्ट छ, यी सबै कुरा म आजको भिडियोमा देखाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले यसलाई अनबक्स गरेर हेरौँ। यो हो पिसेनको एयर कुल्ड क्यामेरा रेडिएटर। यसमा चाहिँ फ्यानबाट नै फिजिकल कुलिङ गर्न सकिन्छ हाम्रो क्यामेरालाई। यसमा भ्यारिएबल स्पिड दिएको छ। दुई स्पिड चाहिँ तपाईँको स्लो पनि गर्न मिल्छ, हाई स्पिड पनि गर्न मिल्छ र यो नोइजलेस छ। यसमा कुनै पनि नोइज आउँदैन भनेको छ। यसलाई मैले टेस्ट पनि गरेर देखाउने छु। यतापट्टि हेर्दा यसको रेटेड पावर चाहिँ 5 भोल्ट 1 एम्पियर छ अनि इनपुट पावर चाहिँ रेटेड पावर 5 what हो र 300 एमएचको इनबिल्ट ब्याट्री दिएको छ यसमा। यसलाई चाहिँ अनबक्स गरेर पनि हेरौँ। यसमा अनबक्स गरेर हेर्दा यसमा एउटा type C to type A cable दिएको छ यो चार्ज गर्नको लागि, यो कुलिङ फ्यान चार्ज गर्नको लागि। अनि यसपछि यसमा दिएको छ एकदम राम्रो डिजाइन गरिएको पिसेन ब्रान्ड लेखिएको र येल्लो र ब्राउन मिक्स गरिएको एकदम पर्फेक्टली डिजाइन गरिएको चाहिँ यो कुलिङ फ्यान। यसमा यस्तो यो स्प्रिङबाट चाहिँ यसलाई एडजस्ट गर्न मिल्छ। लुक्स पनि एकदम राम्रो छ, डिजाइन पनि राम्रो छ अनि एकदम चिटिक्क परेको सानो छ। मैले यसलाई तपाईँलाई क्यामेरा पनि युज गरेर देखाउँछु। अनि यसमा दिएको छ एउटा युजर मेन्युअल, NJRT01 यसको मोडल नम्बर हो। साइडमा राख्नु, तपाईँलाई हेरौँ। यसमा टाइप सी चार्जिङ पोर्ट दिएको छ यहाँ चाहिँ, भने यहाँ चाहिँ यो अन अफ बटन दिएको छ। यहाँ चाहिँ पिसेनको लोगो दिएको छ। फ्यान चाहिँ येल्लो कलरमा दिएको छ अनि पछाडिपट्टि पनि डिजाइन राम्रो तरिकाले गरिएको छ ताकि हाम्रो क्यामेराको पछाडिपट्टि यसलाई चाहिँ फिक्स गर्न सकियोस्। यसलाई अन गरेर हेरौँ। अन गर्न बित्तिकै यहाँ चाहिँ प्लिङ्क प्लिङ्क ग्रिन र रेड बत्ती बल्दो रहेछ, तर साउन्ड चाहिँ कति पनि यसमा छैन, यो एकदम नोइजलेस छ किनभने फ्यानै सानो छ। यसलाई चाहिँ स्पिड चाहिँ स्लो र फास्ट स्पिड गर्न सकिन्छ। मैले डबल स्पिड गरेँ, फास्ट स्पिड छ अहिले चाहिँ। यतापट्टि एकदम कुल हावा फालिरहेको छ, एकदम चिसो हावा फालिरहेको छ पछाडिपट्टि चाहिँ। यसले यति सानो छ, यो त पाममा अट्छ। यसको वेट पनि एकदम कम छ। हाम्रो क्यामेरामा कुनै पनि किसिमको लोड हुँदैन। लुक्स एकदम राम्रो देखिन्छ। म अब यसलाई चाहिँ हाम्रो क्यामेरा पनि एड गरेर देखाउँछु यो कस्तो देखिँदो रहेछ। यो सोनीको ZV-E10 Mark II। मैले चाहिँ प्राय भिडियो बनाउँदा चाहिँ यही क्यामेरा युज गर्छु र यसमा तपाईँको फ्लिप स्क्रिन दिएको छ। यस फ्लिप स्क्रिन भएको हुनाले चाहिँ तपाईँको हामीले यसलाई क्यामेरालाई चाहिँ यस्तै स्क्रिन फ्लिप गरेर राख्नुपर्ने हुन्छ र यसलाई प्रायः चाहिँ यो क्यामेराबाट 4K 120 frame per सेकेन्डसम्मको भिडियो खिच्न सकिन्छ र यो भिडियो खिच्दाखेरि तपाईँको 4K video खिच्दा यो क्यामेरा चाहिँ छिटो तात्छ। त्यो छिटो तात्नलाई चाहिँ रोक्नको लागि चाहिँ यस्तो फ्यानहरूको प्रयोग गर्नुपर्ने हुन्छ र यो फ्यान चाहिँ हामीले कसरी यसमा प्रयोग गर्ने भन्दाखेरि यहाँ पछाडिपट्टि यस्तो दिएको हुन्छ र यसलाई चाहिँ यसरी लगाउने। यो लगाइसकेपछि यसलाई यस्तो देखिन्छ। यस्तो देखिसकेपछि तपाईँको यो हाम्रो क्यामेरा पनि तपाईँको ठ्याक्क फिट भयो। तपाईँ हेर्नुहोस्, एकदम फिट छ पर्फेक्टली, यता बाहिर पनि निस्किँदैन, यो झर्दा पनि झर्दैन, यता हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई अन गऱ्यो भने चाहिँ यो पछाडिपट्टि 2 स्पिडमा चाहिँ हामीले यसलाई चाहिँ यो क्यामेरा अन गर्नु पऱ्यो। कुनै पनि साउन्ड छैन, तपाईँ मैले देखाउँछु, साउन्डलेस। यसमा चाहिँ एकदम कुनै पनि नोइज आउँदैन, जसले गर्दा हाम्रो भिडियोको क्वालिटीमा कुनै पनि असर गर्दैन। यो चाहिँ मैले एकदम राम्रो पाएँ मेरो रिभ्यूको आधारमा हेर्दाखेरि। यो यस्तो फ्यानहरू चाहिँ अब जति पनि हाम्रो क्यामेराहरू छ, यस्तो क्यामेराहरूमा चाहिँ एकदम कम्प्याक्ट बडी डिजाइन गरिएको हुनाले चाहिँ यस्तो फ्यानहरू राख्यो भने यो चाहिँ ठुलो साइजमा बन्छ। ठुलो साइज बन्दाखेरि हामी सिनेमा लाइन क्यामेरामा जानुपर्ने हुन्छ। सिनेमा लाइन क्यामेरा चाहिँ अत्यन्तै महँगो हुन्छ र यो चाहिँ अब हामीले क्रप सेन्सर क्यामेरा र बजेटमा अलिकति कम प्राइसमा क्यामेरा किनेर लामो समय भिडियो सुट गर्ने हो भने चाहिँ यस्तो कुलिङ फ्यानको आवश्यकता पर्छ र यस्तो कुलिङ फ्यानले हाम्रो रिक्वायरमेन्ट मिट गर्छ। प्रायः जसो कन्टेन्ट क्रिएटरहरू चाहिँ कुनै कुनै भिडियो लामो सुट गर्नुपर्ने हुन्छ। लामो भिडियो सुट गर्दाखेरि अब यो सस्तो क्यामेराहरूमा चाहिँ इनबिल्ट फ्यान नभएको हुनाले छिटो तात्ने र भिडियो सटडाउन हुने समस्या प्रायः भइरहेको छ। र हाम्रो क्यामेरा नतातोस् र हिटिङबाट रोक्न र हाम्रो भिडियो चाहिँ कन्टिन्यू गर्न हामीले यस्तो फ्यानहरू प्रयोग गर्ने गरिन्छ। र यो मैले अनलाइनमा हेरेर यो फिसन ब्रान्ड चाहिँ मैले मगाएको हो। धेरै जसो बजारमा युलान्जीको फ्यानहरू पनि पाइन्छ। युलान्जी भन्दा चाहिँ मलाई यो राम्रो लाग्यो, तर युलान्जीको पनि युजरहरूले चाहिँ राम्रै छ भन्छ। मैले युलान्जीको प्रयोग त गरेको छैन, तर यो चाहिँ राम्रै छ, नोइजलेस छ। ब्याट्री पनि यसले राम्रै टिक्छ भनेको छ। मैले चाहिँ मेरो एक्सपिरियन्सको आधारमा कति घन्टासम्म टिक्छ त्यो मैले अर्को भिडियोमा बताउनेछु। यसमा यसरी प्रयोग गरेर देखाएँ। भिडियोमा कुनै पनि तपाईँको हिटिङ इस्यु यतिको भएपछि चाहिँ हुँदैन। यसले एकदम चिसो हावा फाल्छ, त्यसले गर्दाखेरि हाम्रो क्यामेरा चाहिँ कम्प्याक्ट बडी साइजमा भए तापनि हाम्रो भिडियो क्वालिटी चाहिँ राम्रै आउँछ। आजको भिडियोमा यति नै गाइस। यदि तपाईँलाई यस सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई बताउनुहोला, मैले तपाईँलाई त्यसको रेस्पोन्स दिने नै छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते।